प्रा स को पाठ्यक्रममा आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, हाल कक्षा 1 देखि 5 सम्म सञ्चालन भएको अनौपचारिक प्रौढ विद्यालयको लागि वार्षिक एकमुष्ट अनुदान कति रकम दिने व्यवस्था छ? यसको सही उत्तर क 2,41,000। शिक्षा नियमावली 2059 अनुसार कक्षा 1 देखि 8 सम्म सञ्चालन भएको विद्यालयमा कम्तीमा कतिजना शिक्षक रहने व्यवस्था छ? यसको सही उत्तर ग 7 जना। नेपालको वर्तमान संविधानले गरेको व्यवस्था अनुसार नेपालको राष्ट्रिय पंक्षी कुन हो? सही उत्तर ग डाँफे। त्यसैगरी नेपालको राष्ट्रिय फूल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक र राष्ट्रिय जनावर गाई रहेको छ। नेपालको वर्तमान संविधान अनुसार भाग 2 मा कुन कुरा उल्लेख गरिएको छ? यसको सही उत्तर ख नागरिकता। भाग 1 मा संविधान मूल कानुन, 3 मा मौलिक हक, 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व, 5 मा राज्यको संरचना, राज्य र शक्तिको बाँडफाँड। एकपटक मुद्रणीय प्रतिका लागि सेवा शुल्क बुझाइसकेको मुद्रक वा वितरकले मुद्रणीय प्रति परिवर्तन भएको अवस्थामा पुनः सेवा शुल्क बाबत प्रतिपुस्तक कति रकम तिर्नुपर्ने कुरा पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 मा उल्लेख छ। यसको सही उत्तर क 10,000। शिक्षक पेशागत विकास प्रारूप 2072 अनुसार स्थानीय तहमा सञ्चालन गरिने मोडुल र तालिमको के हुने छैन? यसको सही उत्तर ख प्रमाणीकरण हुने छैन। साझा प्रकाशनको स्थापना कहिले भएको हो? यसको सही उत्तर क विक्रम सम्वत 2021 मङ्सिर 27 गते। विद्यालय क्षेत्र विकास योजनाले गुणस्तर सम्बन्धी पक्षमा जोड दिएको पक्ष कुन हो? यसको सही उत्तर घ माथिको सबै। अलग्गै प्रधानाध्यापकको व्यवस्था, प्रधानाध्यापकसँग कार्य सम्पादन करार गरिने, नमुना विद्यालयको स्थापना, सबै विद्यार्थीले पाठ्यपुस्तकको पूर्ण सेट समयभित्रै प्राप्त गरेको हुने। नेपालको सबैभन्दा बढी मुसलमान भएको जिल्ला कुन हो? यसको सही उत्तर क रौतहट। रत्नमल्लको पालामा मुसलमान सन् 1491 मा प्रवेश गरेका थिए। विद्यालय क्षेत्र विकास योजनाको तेस्रो आयाम कुन हो? सही उत्तर ग सक्षमता। विद्यालय क्षेत्र विकासको योजनाको उद्देश्यलाई आयाम भनिएको छ। बालमैत्री विद्यालय प्रारूपले परिवर्तनात्मक शिक्षण विधिको प्रयोग सम्बन्धी सूचक पूरा गर्न लिएको अपेक्षित मापदण्ड कुन हो? यसको सही उत्तर ख बहुविधिको प्रयोग। नेपाल टेलिभिजनबाट दूर शिक्षा कार्यक्रमको प्रसारण कहिलेबाट भएको हो? सही उत्तर ग 2052 फागुन 7 गते। विक्रम सम्वत 2027 सालमा महिलालाई शिक्षामा समान पहुँच बढाउने योजना कसको सहयोगमा सञ्चालन भएको थियो? यसको सही उत्तर क युनिसेफको। समाजलाई जिउँदो प्रयोगशालाको रूपमा प्रयोग गर्नुपर्ने सुझाव कुन दस्तावेजले दिएको हो? यसको सही उत्तर क नेपालमा शिक्षा 2011। श्रमप्रति सकारात्मक भावना भएका, राष्ट्र र प्रजातन्त्रप्रति आस्थावान तथा नेपाली भाषा, गणित र विज्ञान विषयमा उपयुक्त स्तरको ज्ञान भएका चरित्रवान नागरिक तयार गर्ने उद्देश्य कुन दस्तावेजले उल्लेख गरेको हो? यसको सही उत्तर ग राष्ट्रिय शिक्षा आयोग 2049ले। लैङ्गिक समानता साध्य हो भने समता भनेको समानता प्राप्तिको के हो? यसको सही उत्तर प्रक्रिया, आधार, साधन। यसको सही उत्तर घ माथिका सबै हो। कक्षा 1 को पाठ्यपुस्तक रङ्गीन र आकार परिवर्तन कहिले भएको हो? यसको सही उत्तर क विक्रम सम्वत 2063 सालमा। कक्षा 1 र 2 को पाठ्यपुस्तक रङ्गीन 2 कलरमा 2063 मा भएकोमा शैक्षिक सत्र 2074 देखि 4 कलरमा कक्षा 1 र 2 को पाठ्यपुस्तक कार्यान्वयनमा आएको हो। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू भएपछि माध्यमिक तहमा कति पूर्णाङ्कको व्यावसायिक विषय पढेमा त्यस्तो विद्यार्थीलाई प्राविधिक मानिन्थ्यो? यसको सही उत्तर घ 400 पूर्णाङ्क। शिक्षा ऐनको आठौँ संशोधनमा व्यवस्था गरिए अनुसार नगर शिक्षा समितिको सदस्य सचिव को हुने व्यवस्था छ? यसको सही उत्तर घ विद्यालय निरीक्षक। बाणगङ्गा सिँचाइ आयोजना कुन जिल्लामा पर्छ? यसको सही उत्तर ख कपिलवस्तु। अब 2059-60 मा माध्यमिक शिक्षा कार्यक्रम लागू भएपछि शिक्षा तथा खेलकुद मन्त्रालयमा कुन संस्था स्थापना भएको थियो?
यसको सही उत्तर घ, विद्यालय निरीक्षणालय। सूचना तथा सञ्चार प्रविधिको विकासमा भएको तीव्र विकाससँगै तालिम दिने पद्धतिमा समेत परिमार्जन गरी आम्ने सामने, विद्यालयमा आधारित, मिश्रित, अनलाइन तथा भर्चुअल पद्धतिबाट तालिम सञ्चालन गरिने कुरा कुन दस्तावेजमा उल्लेख गरिएको छ? सही उत्तर क, राष्ट्रिय शिक्षा नीति 2076मा। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदनले सामाजिक तथा सांस्कृतिक कार्यक्रम चलाउन सहयोगी कार्यक्रम सम्बन्धी दिएको सुझावमा कुन पर्छ? सही उत्तर बाल चार, चारपाते क्लब, साहित्यिक गोष्ठी, विज्ञान गोष्ठी, नाटक गोष्ठी, साक्षरता आन्दोलन। यसको सही उत्तर घ, माथिको सबै। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 देखि 32 अनुसार कुन कुरा प्राविधिक शिक्षाका बारेमा सत्य छ? साधारण माध्यमिक विद्यालयमा 200 पूर्णाङ्कको व्यावसायिक विषय पढाइन्थ्यो। व्यावसायिक विद्यालयमा 400 पूर्णाङ्कको व्यावसायिक विषय पढाइन्थ्यो। संस्कृत माध्यमिक विद्यालयमा 200 पूर्णाङ्कको व्यावसायिक विषय पढाइन्थ्यो। यसको सही उत्तर घ, माथिको सबै ठिक। पाठ्यक्रममा प्रत्यक्ष रूपमा नदेखिने तर शिक्षण सिकाइ वा मौजुदा पाठ्यक्रमको कार्यान्वयनको क्रममा स्वतः सिकाइ हुने पाठ्यक्रम कुन हो? यसको सही उत्तर ख, लुप्त पाठ्यक्रम। विद्यालय विकास प्रस्ताव सम्बन्धी व्यवस्था शिक्षा नियमावलीको कति अनुसूचीमा उल्लेख गरिएको छ? यसको सही उत्तर ग, अनुसूची 13। पृथ्वीनारायण शाहको पालामा कार्यान्वयनमा रहेको इलायची कोठीको मुख्य काम के थियो? यसको सही उत्तर ग, वाणिज्य दूतको काम गर्ने। त्यसैगरी पृथ्वीनारायण शाहको पालामा कार्यान्वयनमा रहेको मुन्सी खानाले परराष्ट्र सम्बन्धी काम गर्थ्यो भने छेदामेलले अड्डाले निर्माण सम्बन्धी कार्य गर्दथ्यो। छेदामेलले। राजपत्राङ्कित तृतीय श्रेणीका विद्यालय निरीक्षकबाट विद्यालयको निरीक्षण गर्ने कार्य कहिलेदेखि भएको हो? यसको सही उत्तर ख, 2050 साउनबाट। हाल विद्यालय निरीक्षण कार्य स्थानीय तहको शिक्षा शाखामा कार्यरत शिक्षा अधिकृत राजपत्राङ्कित तृतीय द्वितीयबाट हुने प्रावधान रहेको छ। सबै प्रकारका विद्यालयमा अध्यापन गर्ने शिक्षकका लागि राष्ट्रिय शिक्षक सक्षमताको मापदण्ड निर्धारण गरी सोको आधारमा शिक्षक तयार गर्ने र शिक्षक सक्षमताका आधारमा निरन्तर पेसागत विकास कार्य सञ्चालन गर्ने कुरा कुन दस्तावेजमा उल्लेख गरिएको छ? यसको सही उत्तर क, राष्ट्रिय शिक्षा नीति 2076। तल दिएका मध्ये कुन अवस्थामा कसुरको मात्रा हेरी 1 लाख रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्छ? प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा, उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा गैर जिम्मेवारीपूर्ण कार्य गरेमा, परीक्षाफल प्रकाशनमा अनियमितता गरेमा। यसको सही उत्तर घ, माथिको सबै। शिक्षा नियमावली 2059 अनुसार प्रा छनौट गर्ने आधारहरू कतिवटा रहेका छन्? सही उत्तर ग, 6वटा। कुनै शिक्षकलाई सुपरिवेक्षकले गरेको मूल्याङ्कन चित्त नबुझेमा सोको ठोस आधार र प्रमाणसहित कति दिनभित्र सम्बन्धित प्रदेशमा रहेको शिक्षा विकास निर्देशनालयका निर्देशक समक्ष उजुरी दिन सक्ने व्यवस्था छ? यसको सही उत्तर क, 7 दिनभित्र। नेपालको वर्तमान संविधान अनुसार नागरिकताबाट वञ्चित नगरिने सम्बन्धमा भएको व्यवस्था कुन हो? यसको सही उत्तर ग, माथिको दुवै ठिक। OLPS को पूरा रूप के हो? यसको सही उत्तर ख, वान ल्यापटप पर चाइल्ड, प्रति एक विद्यार्थी एक ल्यापटप। शिक्षा विकास निर्देशनालयका निर्देशकले सुपरिवेक्षकले गरेको मूल्याङ्कनमा चित्त नबुझेको शिक्षकले गरेको उजुरीको छानबिन कति समयभित्र गरिसक्नुपर्छ? यसको सही उत्तर क, 1 महिनाभित्र। अञ्चल शिक्षा अधिकारी कार्यालय कहिले खारिज भएको हो? यसको सही उत्तर घ, विक्रम सम्वत 2027 कार्तिक 1 गते। विद्यालय क्षेत्र विकास योजनाले सक्षमता अन्तर्गत राखेको प्राथमिकताको पक्ष कुन हो? यसको सही उत्तर घ, माथिको सबै। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद नियमावली कहिले आएको हो? सही उत्तर घ, 2051 सालमा। विद्यालय क्षेत्र विकास योजना कुन खण्डमा पर्छ? यसको सही उत्तर घ, बृहत खण्डमा। नेपालको वर्तमान संविधानको सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिमा तल दिएका मध्ये कसलाई समेटेको छैन? यसको सही उत्तर घ, सबैका लागि शिक्षाको प्रत्याभूति गर्ने। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 मा कतिवटा सूचकहरू तोकिएका छन्? यसको सही उत्तर ग 95। बालमैत्री विद्यालयका पक्षहरू 9वटा पक्षहरूमध्येको 95 सूचकहरू रहेका छन्। समावेशी शिक्षाको प्रमुख 3 सिद्धान्तमा कुन पर्दैन? यसको सही उत्तर घ सबै बालबालिकाको सबै बौद्धिकता प्रस्फुटन हुन सक्छ हुन्छ। अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको हो? यसको सही उत्तर घ 2056। त्यसैगरी 2053 सालमा चाहिँ राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना भएको हो। शिक्षा नियमावली 2059 ले विद्यालय निरीक्षणको काम, कर्तव्य र अधिकारलाई कति बुँदामा उल्लेख गरेको छ? यसको सही उत्तर ग 18। सुपरिवेक्षकको न्यूनतम योग्यता स्नातकोत्तर कायम गरी शिक्षा प्रशासन तथा सुपरिवेक्षण सम्बन्धी तालिम अनिवार्य लिनुपर्ने व्यवस्था कुन दस्तावेजमा उल्लेख गरेको छ? सही उत्तर क राष्ट्रिय शिक्षा नीति 2076 मा। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला। हालसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईँलाई जानकारी गराउनेछ।